हावाहुरीले उडायो गाइस, सत्यानाश नै बनायो। So all right guys, all right. So हिजो आएको हावाहुरीले चाहिँ नि बेलुकी पख मैले पानी पर्छ भनेर तपाईँहरूलाई भ्लगमा भनेको थिएँ नि त, हालाकि अपलोड भएको छैन बत्ती गएर होइन भनेको थिएँ, तर चाहिँ नि हावाहुरीले चाहिँ नि लग्यो गाइस, सबै लग्यो नि। यहाँनिर प्लास्टिकहरूको अवस्था यस्तो रहेको छ। यसरी पानी परेर चाहिँ नि हिजो हावाहुरी लाएर म चाहिँ घरको माथि बसेर यहाँ छ नि त, यहाँनिरबाट हेर्न मिल्छ क्या बाहिर, अनि हेरेर बसेको थिएँ, आँखैको गाडी फुल्लुक्क पल्टायो क्या। अब आज चाहिँ यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। बिहानै आएर भ्लग बनाइरहेको छु म चाहिँ, घाम पनि हुँदा छैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ नि। सो यसलाई चाहिँ मेन्टेन गरौँ है त गाइज। अब आज चाहिँ बनाउनुपर्छ फेरि। आज यो भने चाहिँ फोकटिया काम भनौँ न होइन, त्यसै उड्यो। हालाकि केही छैन, यसलाई पोजिटिभ रूपमै लिन्छु म चाहिँ नि होइन। अब के गर्नु छ र, अब गडलाई यही नै मन्जुर रहेछ। सो गाइज इन्जोय गरौँ है त भ्लगलाई, जति दुःख भए पनि हाँसेरै बोल्नुपर्छ नि त होइन। So peace out guys, enjoy the video. खासमा यो चाहिँ टेन्ट हो क्या होइन। अब यसलाई चाहिँ नि हामीले चाहिँ नि के गर्न मिल्छ भनेदेखि यसरी खोल्न मिल्छ क्या। यहाँ जोइन छ होइन, यहाँनिर जोइनबाट चाहिँ खोल्न मिल्छ। अब यसरी खोलेर यसरी यो डन्डी भयो नि, यो डन्डी छुट्टा छुट्टै गर्न मिल्छ क्या। अब यसलाई चाहिँ नि यस्तो गर्नु पर्ला अब है, नहुनु कुरा भइसक्यो, अब मिलाउनु त पऱ्यो नि जसरी भयो नि। एउटा ग्रिन हाउस चाहिँ चाहिन्छ नै चाहिन्छ क्या गाइस। तर मौसम चाहिँ कस्तो क्लियर भएको छ, फेरि आज बेलुका नि आउन बेर लाउँदैन, हिजो पनि त्यस्तै भएको थियो। गाह्रो छ गाइस, गाह्रो छ। मैले चाहिँ यसको यो खुट्टाहरू हुन्छ नि यहाँनिर लिएर राखिदिएँ। सो यो गर्नलाई चाहिँ कम्तीमा नि 4-5 जना मान्छे चाहिँ चाहिन्छ, नफाली गर्ने हो भनेदेखि। अब हेरौँ गाइस, आज दिउँसो भ्याइन्छ कि भ्याइँदैन। सो सकेसम्म आजै गर्नुपर्छ। यस्तो छ गाइस अवस्था, अहिलेको अवस्था। के गर्नु, यो नहुने काम बढ्यो त्यही हो, अरू कुरा त केही पनि भएको छैन। Okay, peace out guys, peace out. And यो नमस्तेको यस्तो साबा छ नि नेटवर्क है, मान्छेलाई डाटा कतिखेर चाहिन्छ एउटा कि बाहिर हिँड्ने बेलामा होइन, बाहिर हिँड्ने बेलामा त चल्छ ल, राम्रो गुड पोइन्ट होइन। अनि एउटा भने बत्ती गएको बेलामा, बत्ती गएको बेलामा नमस्तेको जहाँ गए पनि चल्दै चल्दैन क्या, त्यो बेकार नै हो जस्तो लाग्यो मलाई। नमस्ते चाहिँ एउटा एनसेलको सिम पनि लिइराख्छु म चाहिँ, बेकारै छ क्या नमस्तेको। एकचोटि होइन दुई तिनचोटि नै भइसक्यो क्या मलाई चाहिँ यस्तो होइन। अब केही छैन गाइज, म्यानेज गरेर चलाउँ आज चाहिँ होइन। अब छिटै नै गएर एनसेल चाहिँ लिन्छु म। ओके गाइज, अहिलेलाई चाहिँ मैले के गर्ने भयो भनेदेखि अब यो यहाँ राख्नलाई त के गर्नुपर्छ, यहाँभित्र भएको सबै सामान हटाउनु पऱ्यो नि त। यो ओरेन्जको प्लान्टहरूलाई चाहिँ यहाँनिर लगेर म्यानेज गरेर राख्ने प्लान गरेँ है त गाइज। अट्छ होला नि है यत्रो ठाउँ पार्दै, होप त्यहाँको सबै बिरुवा अट्छ होला। यत्रो मान्छे भएर यस्तो भइसक्यो। फादर, दिदी, मम्मी, भिनाजु भएर चाहिँ यो चाहिँ मिलाइसक्यौँ है त। एकैछिनको कुरो हो यो भनेको चाहिँ नि एउटा अब बस्ने टेन्ट हो क्या खासमा। अनि यसलाई चाहिँ हामीले ग्रिन हाउसको रूपमा युज गरेको थियौँ, एकैछिनमा हुन्छ नि त। अब यसलाई चाहिँ म्यानेज गर्नुपर्छ अहिले दिउँसो। यो भने धेरै टाइम लाग्ने कुरो होइन। मैले चाहिँ एभोकाडोको बोट त्यहाँनिर ल्याएर थिएँ, यहीँनिर राखौँ, एकैछिनमा भयो नि त। यो भएपछि एकदम म्यान पावर पनि चाहिन्छ कहिलेकाहीँ चाहिँ काम गर्दाखेरि होइन। यसरी चाहिँ छिटै नै सक्यो भनौँ न सबैजनाको सहयोगबाट। ल गाइस, ह्याप्पी ह्याप्पी। सुन्तलालाई चाहिँ म यहीँनिर छोडिदिन्छु, सुन्तला र मुन्तला। यो डार्क भएकोवाला चाहिँ मुन्तला, यो चाहिँ सुन्तला है त गाइज। राइट now अहिले चाहिँ म यहाँनिर छु।
यो लोकेसन कुन हो भनेर मैले ठ्याक्क आउट अफ माइन्ड भयो, बट केबल कार चढेर माथि चन्द्रगिरी, यस चन्द्रगिरी, चन्द्रगिरी मन्दिरको नाम नै चन्द्रगिरी नै होला सायद, मैले ठ्याक्क भुलेँ होइन। अहिले चाहिँ म भन्ने यहाँ आइपुगेँ है, एउटा काम थियो अनि त्यो काम हुनको लागि 3-4 घन्टा अझै टाइम लाग्ने भएर चाहिँ भगवान्को बुलावा आयो नै भनौँ न, त्यहाँनिर जान लागेको। अनि बिचमा चाहिँ यसो सर्ट ब्रेक। मेन कुरा एउटा के पनि हो भनेदेखि म यहाँ आइपुगेँ, एउटा मेन कुरा भयो एक्कासी होइन। मेन कुरो के भनेदेखि हिजोदेखि बत्ती नआएर घरमा मोबाइलमा चार्ज पनि छैन। एउटा मोबाइलमा 1% छ जुनमा मैले डाटा लिएको थिएँ, एउटा मोबाइलमा 13% छ। अनि भनेको त ल्याङ हुने भयो नि त गाइज। अहिले माथि चिया खाने ठाउँमा गएर चाहिँ चार्ज गर्नुपर्छ। सो आइसकेँ म चाहिँ नि। अनि यहाँ आएर चाहिँ यत्तिकै बस्नु नै एउटा पिसको फिलिङ हुन्छ। जब बोलावा आउँछ नि तब भनेको चाहिँ नि आफै जान्छु भन्नु पर्दैन रहेछ क्या, अटोमेटिकली त्यो हुने रहेछ होइन, पुग्ने रहेछ भनौँ न। एन्ड अब एकैचोटि भेट्छौँ हामी घरमा गएर है त guys. It's only peace and enjoy the cinematic song. अहिले चाहिँ यसरी ढुङ्गा छनैवटामा राखिदिनु पर्ला। अनि भर्खर घर आइपुगेँ, भर्खर भन्नाले आएको त लगभग 10-15 मिनट भइसक्यो। मोबाइलहरू चार्ज गरेर एकछिन यसो चार्ज गरेर अनि फार्ममा यसो के के छ अवस्था डुल्नको लागि चाहिँ आएको है त गाइस। बिहान यसरी निकाल्दै थिएँ एभोकाडोको, अब यसलाई आज चाहिँ यहीँ राखिदिनु पर्ला। अनि यतापट्टि दिउँसो मम्मीले धनियाँ पनि छरिदिइसक्नु भएछ यो चारवटामा। यतापट्टि चाहिँ हिजो उम्रिएको थियो, उम्रिन त फेरि सुकिसक्यो गाइस, यसरी उम्रिसक्यो धनियाँ चाहिँ नि। So all right guys, all right, घर चाहिँ आइपुग्यो। अब यसो फर्सीहरू रोपेको ठाउँमा हेर्न जाऊँ है त कस्तो भएर रहेछ। सो अल राइट, फर्सीमाहरूमा पनि पानीको जरुरत परेको जस्तो चाहिँ मलाई लाग्यो। अब आज चाहिँ केही काम गर्दिनँ, आज चाहिँ अब गएर रेस्ट गर्छु, किनभनेदेखि गाह्रो भएको छ। बाइकमै गएको हो नि त म, अनि त्यही भएर चाहिँ गाह्रो नै भएको। त्यही भएर चाहिँ नि यो भिडियोलाई चाहिँ यतैपट्टि व्यवस्था गर्छु। तपाईँहरूलाई यो भिडियोमा के कुराहरू मन पर्यो होइन, अनि भनिदिनु होला कमेन्ट सेक्सनमा। अनि तपाईँहरूको एउटा सानो लाइकले मलाई धेरै सपोर्ट हुन्छ, मोटिभेट मिल्छ होइन। लाइक पनि गरिदिनु होला। यस्तै खालको कन्टेन्ट चाहिन्छ भनेदेखि सब्सक्राइब गर्नु होला यो च्यानललाई। अहिलेको लागि चाहिँ बाई बाई, भोलि फेरि हेर्न आइदिनु होला। Bye bye, bye bye.